एक विद्यालय एक नर्स विद्यालय तहबाटै बालबालिकालाई स्वस्थ जीवनशैली अपनाउन प्रेरित गर्ने सरकारी कार्यक्रम यो लागू भएका विद्यालयमा सकरात्मक प्रभाव छ, तर धेरैजसो प्रदेशले यो कार्यक्रम सुरु नै गर्न सकेको छैन। आवश्यकता महसुस गरे पनि स्राेत-साधन र बजेट अभावका कारण कार्यक्रम सुरु गर्न नसकिएको ती प्रदेश सरकारको भनाइ छ।
संघीय सरकारले परिकल्पना गरेको एक विद्यालय एक नर्स कार्यक्रम प्रदेश 1 र 3 मा लागू भइसकेको छ। प्रदेश 3 ले गत वर्षको भदौदेखि 13 जिल्लाका 20 विद्यालय र प्रदेश 1 ले गएको चैत अन्तिमदेखि 14 जिल्लाका 14 विद्यालयमा कार्यक्रम सुरु गरेको छ र कार्यक्रमको सकरात्मक प्रभाव देखिएपछि दुवै प्रदेशले कार्यक्रम विस्तार गर्ने योजना समेत बनाएका छन्। तर अरू 5वटा प्रदेशको भने कार्यक्रमतिर चासो कम छ। प्रदेश 2 चालु आर्थिक वर्षमा कार्यक्रम सुरु गर्ने तयारीमा छ।
यो प्रदेशको सबै सामुदायिक विद्यालयहरूमा जुन माध्यमिक स्तरसम्म सञ्चालनमा छ त्यस्ता विद्यालयहरूमा एक विद्यालय एक नर्स कार्यक्रम सञ्चालन गर्ने योजनामा छ र त्यसको लागि गत आर्थिक वर्षमा हाम्रो सामाजिक विकास मन्त्रालयको तर्फबाट कार्यविधि तयार गरेर स्वीकृत भएर हामीले राख्यौँ। यो वर्ष चाहिँ अब कार्यक्रम विस्तृतमा आइसकेपछि हामी पनि सञ्चालन प्रक्रियामा जान्छौँ।
बालबालिकालाई स्वस्थ जीवनशैली अपनाउन प्रेरित गर्ने र विद्यालयमै आइपर्ने स्वास्थ्य समस्या समाधान गर्ने कार्यक्रमको उद्देश्य छ। त्यसैले प्रदेश 2 का विद्यालयले कार्यक्रमको खाँचो महसुस गरेका छन्।
विद्यालयको लागि सबभन्दा आवश्यक कुरा हो यो एक विद्यालय एक नर्स कार्यक्रम। एउटा नर्सको दरबन्दी विद्यालयमा भयो भने सबभन्दा पहिले यहाँ पढ्ने छात्र र छात्राहरूले हाम्रो विद्यालयमा डाक्टर छ त्यसको आशमा आफूलाई शारीरिक रूपमा सुरक्षित ठानेर विद्यालय आउँछन्।
प्रदेश 2 का विद्यालय जस्तै सुदूरपश्चिम प्रदेशका विद्यालयले पनि चाँडो कार्यक्रम लागू होस् भन्ने चाहेका छन्।
हाम्रो प्रदेश सरकारले पनि चासो दिँदा यसमा कसैले कम्प्लेन अथवा केही विरोध गर्लान् भन्ने जस्तो त मलाई लाग्दैन। विद्यार्थीहरू, छात्राहरू खास गरी अचानक पढ्दा पढ्दै क्लासमै फेन्ट पनि हुन्छन् अनि उनीहरूलाई क्लासबाट अरू छात्राहरूले 4-5 जनाले बोकेर ल्याउनुपर्छ। अचानक कसलाई के हुन्छ भन्न केही सकिँदैन, हुनसक्छ। अब हामीलाई अब सबै कुरो स्वास्थ्य सम्बन्धी त थाहा हुँदैन।
तर कार्यक्रम लागू गर्ने गरी प्रदेश 2 को तयारी हुँदा सुदूरपश्चिम प्रदेश सरकार भने अलमलमा छ। कार्यक्रमका लागि संघीय सरकारले पठाएको 11.5 लाख बजेटबाट नर्स राख्न झन कठिन हुने प्रदेश सरकारको भनाइ छ।
अहिले हामीले विद्यालयमा शिक्षा दिनुको लागि, शिक्षा दीक्षा दिनुको लागि शिक्षककै दरबन्दी अनुसारको आवश्यकता अनुसारको हामीले परिपूर्ति गर्न सकेका छैनौँ। पहिलो प्राथमिकता त्यसलाई दिएर र आवासीय विद्यालयको हकमा होस्टेल सञ्चालन गर्ने सन्दर्भमा हामीले यो कुरालाई जोडेर अगाडि बढ्न सकिन्छ। त्यस सम्बन्धी अहिले कुनै कानुन बनेको पनि छैन, हामी त्यसमा अगाडि बढेका छैनौँ।
अहिलेसम्म प्रदेश 1 र 3 मा कार्यक्रम लागू भएको छ। प्रदेश 2 कार्यक्रम लागू गर्ने तयारीमा छ। तर गण्डकी, कर्णाली र प्रदेश 5 ले एक विद्यालय एक नर्स कार्यक्रमबारे कुनै तयारी थालेका छैनन्। संघीय सरकारले प्राथमिकताका साथ ल्याएको र देशभरका सामुदायिक विद्यालयका बालबालिकाको स्वास्थ्यसँग जोडिएको एक विद्यालय एक नर्स कार्यक्रम बहाना बनाएर ढिला गर्नुभन्दा जति सक्दो चाँडो लागू गर्नेतिर प्रदेश सरकारले सोच्न जरुरी छ। हिमालय टेलिभिजनका लागि जनकपुरबाट पूरन गुप्ता र धनगढीबाट शङ्कर बोहराको सहयोगमा कमला गुरुङ, काठमाडौँ।